Namaste, and yes, you guys are watching चिया गफ। चिया गफमा it's me Smarika र आज चिया गफको सेटमा चिया गफ मात्र नभइकन यस्तो गफ हुनेछ जुन चाहिँ अहिलेको एकदमै हट एन्ड बर्निङ इस्यु भन्ने कि टपिक भन्ने कि most demanded, most required conversation भन्ने कि के भन्ने। मैले चाहिँ आजको गेस्टलाई हिजो भेट्न जाँदाखेरि उहाँको वालमा चाहिँ एउटा कोट लेखिएर झुन्डाइएको देखेको थिएँ। त्यसमा चाहिँ लेखिएको थियो, "Great skin doesn't happens by chance, it happens by an appointment" भन्ने कुरा लेखिएको थियो। सो यस, यो कुरा पढ्दाखेरि चाहिँ मलाई ओके जस्तो भइरहेको थियो र त्यो मात्र नभइकन त्यहाँ त्यो क्लिनिकभरि यति धेरै यस्ता कोट्सहरू ह्याङ गरिएको थियो जुन पढ्दाखेरि चाहिँ टिल सम एक्सटेन्ड भन्दा पनि अलि धेरै नै मलाई चाहिँ towards the topic we gonna talk about, त्यो बारेमा चाहिँ मेरो विचार, मेरो धारणामा चाहिँ अलिकति परिवर्तन आएको छ जस्तो लागेको छ मलाई चाहिँ, होइन? The way I used to take things before and the way I take things now is pretty different. So yes, यसै बारेमा हामी केही छलफल गर्नको लागि, केही कुराकानी गर्नको लागि र यसको बारेमा अझै जानकारी पाउनको लागि today with me I have someone who is brilliantly talented, who is absolutely amazing at what he is doing. And it is so evident and so clear that अझै कन्भर्सेसन गर्दै जाँदाखेरि चाहिँ I don't think I'll have to pressurize on these adjectives much जस्तो लाग्छ। उहाँले चाहिँ आफ्नो कामले आफूलाई यस्तो गरी इस्टाब्लिस गराउनु भएको छ, यस्तो गरी चिनाउनु भएको छ कि जति उहाँलाई प्रेज गरिन्छ त्यो प्रेज गर्ने वर्ड्सहरू चाहिँ इनफ हुन्छ जस्तो लाग्दैन मलाई। So yes, before I introduce him, अहिलेको लागि we heading on towards a short tea break. We will be right back after that. So yes, help me welcome the magician भनौँ यहाँलाई, Dr. Anil. So yes, welcome to the show. सन्चै हुनुहुन्छ यहाँ?
या, एकदम राम्रो। हजुरलाई सुनाइछु।
म त एकदम ठिकै छु, होइन? र I am pretty sure आजको कन्भर्सेसन पछि चाहिँ धेरैजना जसलाई चाहिँ आफ्नो स्किन, आफ्नो फेसमा कतिपय फ्लजहरू देखेर इन्सिक्योरिटी हुन्थ्यो, उहाँले चाहिँ एउटा नयाँ रे अफ होप पाउनु जस्तो लागिरहेको छ। यहाँलाई चिया राख्थ्यौँ है।
हस्, thank you.
Usually skin conscious मान्छेहरूले सुगर खाँदैनन्। Are you among those people कि?
Yeah.
Okay, तर यसमा धेरै नै कम सुगर छ। सो या, let's adjust आजलाई चाहिँ भन्नु पर्ला। सो यस, हामी चाहिँ आज डर्म डाइनामिक्सको बारेमा नि कुराकानी गर्नेछौँ र we are gonna talk about all these options that you're offering र यहाँ चाहिँ डर्म डाइनामिक्सले अफर गर्ने धेरै कुराहरू म हेर्दै पनि थिएँ, होइन? So yes, starting off with what inspired you to get into this? यो यही प्रश्न मैले यहाँलाई सोध्दै थिएँ, किनभने यहाँले जब स्टार्ट गर्नुभयो त्यतिखेर नेपालमा खासै मान्छेहरूलाई यो एन्टी एजिङ थिङ या भनौँ बोटक्स भन्ने कुरा भनौँ, there is a lot of thing जसको आइडिया थिएन, होइन? यहाँले चाहिँ what inspired you or what triggered you to get into this?
खासमा मलाई चाहिँ डर्मेटोलोजी जुन भनौँ न एस्थेटिकमा चाहिँ त्यति इन्ट्रेस्ट त थिएन सुरुमा हुँदाखेरि। जतिखेर हामीले जस्ट एमबिबिएस गरेर हस्पिटलमा प्र्याक्टिस गर्छौँ, म सिभिल हस्पिटलमै काम गर्दै थिएँ। त्यो काम गर्ने सिलसिलामा नै मैले चाहिँ नेपाल गभर्मेन्टबाट थाइल्यान्डमा पढ्ने अवसर पाएँ कि एक वर्षको डिप्लोमा इन डर्मेटोलोजी भनेर।
ए ओके, वाउ।
अनि थाइल्यान्डमा जाँदाखेरि जुन मैले त्यहाँ क्लिनिकमा अथवा जुन इन्स्टिट्युटमा मैले पढेँ, त्यहाँ चाहिँ हेर्दाखेरि जुन उहाँहरूको थाइल्यान्डको डिमान्ड हेरेँ जुन चाहिँ होइन, जसमा चाहिँ हरेक भनौँ न यङदेखि लिएर अलि एजसम्मलाई पनि अलिकति आफ्नो ब्युटीलाई इन्हेन्स गर्ने, प्लस त्यो बाहेक चाहिँ हजुरको एडिसनल के गर्न सकिन्छ आफूलाई इन्हेन्स गर्न सक्ने भनेर खोजेर आउने क्लाइन्टहरू अथवा पेसेन्ट भनौँ देखेको हिसाबले चाहिँ मलाई सुरुमा पनि इन्ट्रेस्ट थिएन। जब सकिन लाग्यो कोर्स, त्यो हेर्दाखेरि मैले सोचेँ यो विषयमा नि हाम्रो नेपालमा पनि अहिले आएको छैन होइन। त्यतिखेर त्यो चाहिँ 2000 झन्डै 11को कुरा हो होइन। त्यतिखेर चाहिँ अनि त्यो हिसाबले चाहिँ मैले चाहिँ अब मैले पनि नेपालमा गएर एन्टी एजिङ अथवा एस्थेटिक फिल्डमा केही गर्नु छ भन्ने चाहिँ विचार गरेर अनि त्यहाँको माहौल हेरेर त्यो आधारमा चाहिँ मैले चाहिँ यो फिल्डमा चाहिँ अझ मैले भने अझ आफ्नो चाहिँ स्किललाई चाहिँ राम्रो गर्दै गएको हो।
सो यस, यहाँले चाहिँ पढेर आउनुभयो र प्र्याक्टिस गर्न थाल्नुभयो होइन, यहाँको इनिसियल डेज जब यहाँले सुरु गर्नुभयो र अहिले हेर्दाखेरि चाहिँ के के डिफ्रेन्सेसहरू पाउनुभयो र के के एक्सपिरियन्स चाहिँ बटुल्नुभयो त?
त्यही 2012मा मैले सकाएर आइसकेपछि मैले चाहिँ जनरल खालि पेसेन्टहरू जुन चाहिँ डिजिज छ नि त्यो ट्रिटमेन्ट गर्थेँ होइन। त्यसपछि चाहिँ गर्दा गर्दै मैले फेरि एमडीको
Disease as in like त्यो स्कार्सहरू कि?
स्किनको डिजिजहरू, स्कार मात्र होइन, जस्तो पिम्पल भयो, मेलाज्मा भयो, स्किन एक्जिमाहरू भयो, स्किनमा आउने ऱ्यासेस चिलाउने होइन, विभिन्न प्रकारको स्किनको कन्डिसनहरू डिजिजहरू हुन्छ। सिभिल हस्पिटलमा बस्थेँ। अब हाम्रो गभर्मेन्ट हस्पिटलमा त्यति एस्थेटिकको क्लाइन्टहरू पनि आउँदैन, त्यो हिसाब त्यहाँ बस्थेँ।
ए ओके।
त्यसपछि मैले फेरि चाइनामा एमडीको स्कलरसिप पाएँ होइन। त्यहाँ जाँदाखेरि अझ त्यो रिलेटेड भने नि एस्थेटिक फिल्डमा पनि प्लस हाम्रो के अरे स्किनमा चाहिँ मैले मौका एमडी गर्ने मौका पाएँ। त्यो सिलसिलामै मैले विभिन्न पेपरहरू पब्लिकेसन गर्दाखेरि फेरि पिएचडी त्यही स्कलरसिपमै गर्ने मौका पाएँ होइन। त्यो गरिसकेपछि म नेपाल आएँ, फर्केर आएपछि चाहिँ अनि बल्ल मैले हजुरको 2018मा चाहिँ मैले चाहिँ एस्थेटिकमा चाहिँ सुरु गरेको हो।
हजुर।
2018देखि अहिलेसम्मको कुरा गर्दाखेरि सुरु सुरुमा त त्यति धेरै एन्टी एजिङको ट्रिटमेन्ट बुटक्स लिने मैले हुन त हुनुहुन्थ्यो होला, अब म पनि सुरुवाती फेजमा भएकोले त्यति क्लाइन्टहरूले पनि चिन्न सक्नु भएन, आउनु भएन। तर अहिले हेर्दाखेरि मैले जुन 3 वर्ष काम गरेँ अर्को क्लिनिकमा होइन, त्यहाँ राम्रै भइरहेको थियो। तर पछि चाहिँ मैले आफ्नै के गर्नुपर्छ भन्ने विचारले चाहिँ डर्म डाइनामिक्स खोलेको हो। अनि डर्म डाइनामिक्समा अहिले काम गरेको 6 मन्थ भयो। हजुरले भन्न सक्नुहुन्न, मेरो 5 and 6 running month छ, त्यसमा चाहिँ 1900 पेसेन्टहरू मैले हेरिसकेको छु होइन, जसमा चाहिँ More than 50 चाहिँ एन्टी एजिङ एस्थेटिक रिलेटेड नै आउनु भएको छ।
ओ my God. हजुर हजुर।
भनेपछि डिमान्ड त धेरै रहेछ नि त होइन, जुन चाहिँ मैले सोचेको थिएँ त्योभन्दा बढी मैले 3 वर्ष पहिला काम गरेको थिएँ नि जति जुन क्लिनिकमा, त्योभन्दा चाहिँ बेसी मैले पेसेन्ट भनौँ न एन्टी एजिङको ट्रिटमेन्ट चाहिँ विदिन 6 मन्थ गरेको छु।
त्यही त, म हिजो यहाँको क्लिनिक भिजिट गर्दाखेरि पनि मैले I wasn't expecting त्यो अमाउन्ट अफ पेसेन्ट्सहरू होइन, जुन फ्लो थियो र you're absolutely busy. र म चाहिँ एउटा बबलमा बाँच्थेँ कि जस्तो लाग्यो, किनभने हामी के सोच्छौँ अझै पनि नेपालमा चाहिँ मान्छेहरूलाई ब्युटी रिलेटेड एउटा एकदम हुन्छ नि स्पेसिफिक ग्रुप सेलिब्रिटिजहरूलाई मात्र they are more conscious about it, सेलिब्रिटिजहरूले मात्र बोटक्स गर्नुहुन्छ होला या भनौँ एन्टी एजिङसँग रिलेटेड कुनै पनि ट्रिटमेन्टहरू छ त्यो सायद सेलिब्रिटिजहरूलाई मात्र चाहिन्छ होला भन्ने कुरा जस्तो लाग्थ्यो। त्यो कुरा चाहिँ कम्प्लिटली चेन्ज भएको छ होइन। अहिलेको लागि चाहिँ we need to head on towards the short clip and we will be right back after that. So यस भिडियोमा पनि हामीले भर्खरै हेऱ्यौँ होइन, डर्म डाइनामिक्सले कस्तो कस्तो अप्सन्सहरू अफर गरिरहेको छ भन्ने खालको कुराहरू पनि हेऱ्यौँ होइन। We could see laser गरिरहेको पिगमेन्टेसनको लागि भनौँ या स्कार रिमुभरको लागि भनौँ या हेयर ट्रान्सप्लान्टको लागि भनौँ, there is a lot being offered होइन। र what I wanted to know more was हुन्छ नि हाम्रो एउटा कन्सेप्ट के छ भने कि लेजर गर्दाखेरि या भनौँ यस्ता हुन्छ नि एक्सटर्नल फ्याक्टर्सहरू प्रयोग गरेर चाहिँ हामीले आफ्नो शरीरमा के चेन्जेस लिएर आउँछौँ भने त्यसले एकदमै हानि नोक्सानी पुऱ्याउँछ भन्ने खालको हुन्छ। As a doctor, as a practitioner यहाँले चाहिँ के सजेस्ट गर्नुहुन्छ?
होइन, हामीले जुन लेजर मेसिनहरू युज गर्छौँ नि क्लिनिकमा अथवा डर्मेटोलोजी फिल्डमा अरू जुनसुकै इन्स्टिट्युटमा पनि हामीले युज गर्ने मेसिनहरू चाहिँ एकदमै सेफ हुन्छ होइन। यो धेरैजनाको कन्सर्न के हुन्छ भन्दाखेरि लेजरले लङ टर्म युज गर्यो भने क्यान्सर हुन्छ कि, एउटा मेन कन्सर्न होइन। त्यस्तो हामीले युज गर्ने लेजरमा कुनै पनि युभी रेजहरू त्यस्तो केही पनि हुँदैन जसले चाहिँ क्यान्सरलाई इन्ड्युस गर्छ होइन। त्यो भिजिबल लाइटको एउटा सर्टेन रेज हो, फोकस भएर हाम्रो टार्गेटेड जे ट्रिटमेन्ट गर्ने हो त्यसलाई टार्गेट गरेर त्यसलाई डिस्ट्रोय गरेर त्यसलाई मिनिमाइज गर्छ भनौँ न। हजुरको जस्तो अहिले हेर्नुभएको पिगमेन्टेसन कम गर्नलाई जुन छ कालो, अनि त्यसमा चाहिँ हाम्रो पिगमेन्टेसन भनेको मेलानिन हो होइन, जुन चाहिँ त्यसलाई टार्गेट त्यसलाई मात्र फोकस गर्छ होइन त्यो बिमले, अनि त्यसलाई चाहिँ मिनिमाइज गर्ने हो। त्यसले गर्दा माइन्डली स्लाइटली साइड इफेक्ट कसैलाई हुनसक्छ, तर लङ टर्ममा चाहिँ केही पनि हुँदैन। इमिडिएट Side इफेक्टमा जस्तो कसैलाई चाहिँ अलिकति स्वेलिङ हुने, अलि रेडनेस हुने होइन, इचिनेस हुने, ड्राइनेस हुने त्यो चाहिँ हुनसक्छ ट्रान्जिएन्ट होइन।
Okay.
तर लङ टर्ममा चाहिँ त्यस्तो साइड इफेक्ट हुने, पुरै स्किनलाई हानि नै गर्ने त्यस्तो चाहिँ केही पनि हुँदैन। चाहे त्यो पिगमेन्टेसनको लागि लेजर होस्, हेयर रिमुभलको लागि जुनसुकै लेजर भए पनि त्यसले चाहिँ फोकस हाम्रो जुन टार्गेट हो त्यहाँ गएर काम गर्ने भएकोले साइड इफेक्ट त्यस्तो लङ टर्म साइड इफेक्ट केही पनि हुँदैन।
भनौँ न।
सो यहाँले चाहिँ जब डर्म डाइनामिक्स स्टार्ट गर्नुभयो होइन, भन्नुभयो 5 मन्थ कम्प्लिट भएर 6 मन्थ रनिङमा छ। यहाँले चाहिँ यो स्टार्ट गर्नु हुँदाखेरि did you had this एउटा कन्सेप्ट, कसैले भन्छ नि ओके सो म चाहिँ एकदम क्लासमा मात्र टार्गेट गर्छु, म मासमा टार्गेट गर्दिनँ। त्यो everyone when they start up or they come up with a business एउटा टार्गेटेड उहाँहरूको क्लाइन्ट्सहरू पनि भइराख्नु भएको हुन्छ होइन। यहाँले चाहिँ जब यो डर्म डाइनामिक्स स्टार्ट गर्नुभयो, what was your target? म चाहिँ एकदमै कमन मान्छेहरूलाई पनि एकदम अफोर्डेबल हिसाबले जान्छु कि होइन, I want specific clients अनि I give them service खालको यहाँको विचार थियो?
होइन, मेरो विचारमा चाहिँ एउटा क्लासको लागि पनि छ होइन, एउटा टार्गेटेड त छँदैछ, किनभने एस्थेटिकमा टार्गेटेड जुन पिपुल छ त्यो बाहेक मैले सबै हाम्रो इन जनरल नेपालमा जति पनि आफूलाई अलिकति इन्हान्स गर्न चाहनुहुन्छ, चाहे उहाँको इकोनोमिकली अलिक कम भए पनि त्यो आधारमा चाहिँ मैले सबैलाई चाहिँ लगेर जाने हिसाबले चाहिँ मैले टार्गेट गरेको हो होइन। त्यहाँ चाहिँ सर्भिस चाहिँ हजुरको जुन लेभलको उहाँले चाहनुहुन्छ त्यो आधारमा चाहिँ हामीले गर्न सक्छौँ। त्यो हिसाबले हजुरले हेर्नुभयो होला सेलिब्रिटीदेखि लिएर कमन पिपुल, जनरल पपुलेसन पनि सबै आउनुहुन्छ होइन। उहाँहरूले बोटक्स नगरे पनि अरू अरू ट्रिटमेन्टबाट पनि उहाँलाई अलिकति इन्हान्स गर्न सकिन्छ। हामीसँग विभिन्न प्रकारको ट्रिटमेन्टहरू छ होइन। त्यो हिसाबले चाहिँ मैले चाहिँ एउटा हाम्रो टार्गेट त छँदैछ होइन, जुन अलिकति एज हुने र अलिकति इकोनोमिकली स्टेबल हुने पेसेन्ट जो हुनुहुन्छ, क्लाइन्ट जो हुनुहुन्छ उहाँहरूको लागि छँदैछ। त्यो बाहेक जसलाई चाहिँ अलिकति यङलाई पनि अलिकति इन्हान्स गर्नु छ उहाँहरूलाई पनि मैले टार्गेट गरेको। इन जनरल भन्दाखेरि सबै मासलाई नै भनौँ न गरेको र भनौँ।
Depending upon the requirement भनौँ होइन।
requirement एक्ज्याक्टली हजुर,
सो या यदि यहाँहरूले पनि हेर्दै हुनुहुन्छ and you want to enhance your beauty, किनभने everybody is beautiful on their own, तर कतिपय समयमा चाहिँ you just want to enhance what you already have and there is nothing wrong with that भनेर हामीले पनि कुराकानी गरिरहेका थियौँ हिजो।
exact,
कसैलाई चाहिँ आफूमा भएको केही चिज चाहिँ अझै निखारता लिएर आउँ, अझै बेटर होस् जस्तो लाग्छ and you can do that भने what's wrong with that भन्ने खालको कुराकानी गर्दै थियौँ। र यहाँलाई पनि यदि आफूमा त्यस्ता केही फिचर्सहरू छन् जसलाई अझै इन्हान्स गर्न मन छ and you're worried about, I don't know, this sounds like is something just for celebrities अनि maybe I can not afford that हो कि जस्तो लाग्छ भने पनि you guys can always consult him होइन त?
Yeah sure.
So yes, on that note, we're heading on towards a short commercial break. We will be right back after that. Welcome back after that short commercial break. Commercial break मा चाहिँ हामी एन्टी एजिङको बारेमा कुराकानी गरिरहेका थियौँ होइन। हाल यहाँले एन्टी एजिङको लागि चाहिँ के के अप्सन्सहरू अफर गरिराख्नु भएको छ?
हाम्रोमा एन्टी एजिङको लागि भन्दाखेरि अब युजली आफ्टर 25-30 भनौँ न, म्याक्सिमम् नम्बर अफ क्लाइन्ट जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ रिङ्कलकै प्रब्लम हुन्छ। बेसिकली रिङ्कल चाहिँ सुरुवातमा चाहिँ हाम्रो हाँस्दाखेरि चाहिँ होइन यतातिर आँखाको वरिपरि जसलाई चाहिँ हामीले क्रोफिट भन्छौँ होइन, त्यो देखिने हुन्छ।
I'm getting insecure क्या अब
हजुरको छैन अहिले होइन
आउँछ, I'll reach त्यो 25 पछिको एज बिस्तारै नि त।
है,
So okay.
त्यसको लागि भयो, फरहेडमा रिङ्कल भयो होइन, त्यसको लागि चाहिँ मोस्ट कमनली धेरै आउनु हुन्छ होइन। त्यो बाहेक चाहिँ अब अलिकति अझ एज भयो भने चाहिँ हजुरको हेर्दाखेरि नाकको साइड साइडमा हाँस्दाखेरि जुन स्माइल लाइन हुन्छ त्यो चाहिँ डिप हुँदै जान्छ कि, त्यसले गर्दाखेरि चाहिँ अलिकति एज लुकिने देखिने हुन्छ। कसैको आँखा तल पनि अलिकति हलो हुँदै जान्छ, त्यसले गर्दाखेरि पनि अलिक
त्यो त without reaching 25, I already have all of those symptoms.
yeah कसैलाई चाहिँ अगाडि नै हुने हुन्छ होइन, कसैलाई चाहिँ अलिकति एज हुँदै चाहिँ त्यहाँको कोलेजनहरू लस भएर त्यसले गर्दा चाहिँ हुँदै जान्छ होइन। त्यो गर्दाखेरि चाहिँ त्यसको लागि पनि हामीले चाहिँ फिलर हालेर जुन चाहिँ हाइरोलोनिक एसिड भन्ने हुन्छ होइन, त्यो चाहिँ फोल्डमा अथवा जहाँ चाहिँ डिप छ त्यसलाई हलो मिलाउँदाखेरि चाहिँ हेर्दाखेरि चाहिँ अझ अलिकति युथफुल, अलिकति एट्र्याक्टिभ लुक हुने हुन्छ। त्यो एज त्यो भयो होइन। त्यो सँगसँगै अब कतिपयको 35-40sमा हजुरले हेर्नुभयो होला स्किन चाहिँ स्यागी हुँदै जान्छ होइन, अलिकति लुज हुँदै जान्छ। त्यसले गर्दाखेरि आफूलाई पनि अलिकति केही गरौँ, अलिकति इन्हान्स गरौँ भन्ने हुन्छ। त्यसको लागि पनि हामीले फिलर प्लस अनि पछि थ्रेडहरू हुन्छ जुन चाहिँ हालेर फेसलाई चाहिँ अलिकति लिफ्टिङ, अलिकति अझ टाइट, अलिकति एट्र्याक्टिभ बनाउन सकिन्छ। यो चाहिँ हाम्रो चाहिँ एकदम लङ टर्म प्रोसिजर पनि होइन हजुरको होइन, लन्च टाइममै हुने हो। कसैले आफ्नो लन्च ब्रेकमै आएर गरेर अझ काममा जान सक्नुहुन्छ होइन। कुनैमा हजुरको सर्जरीहरू केही पनि गर्नुपर्ने, काट्नुपर्ने त्यस्तो केही पनि छैन।
Okay.
बोटक्स सिम्पल इन्जेक्सन हो होइन, सानो इन्जेक्सन हो। फिलर पनि इन्जेक्सन थ्रु नै हालेर मिलाउन सकिन्छ। थ्रेडमा चाहिँ हल्का चाहिँ सानो पल बनाएर त्यहाँबाट, तर त्यो गर्दाखेरि पनि हजुरको चाहिँ मजाले आफ्नो अफिसमा गरिसकेपछि पनि मजाले जान सक्नुहुन्छ। कसैले थाहा हुने केही गरेको छ त्यस्तो गरेछ भन्ने चाहिँ थाहा हुँदैन।
Oh my God, जाँदाखेरि अर्कै मान्छे, आउँदाखेरि अर्कै मान्छे भएर जान सकिन्छ।
हल्का चेन्जेस हो अलिकति।
सो यस, हामी यही कुराहरू गर्दै थियौँ होइन, बोटक्सको बारेमा भनौँ या फिलर्सहरूको बारेमा भनौँ होइन। अहिले भनौँ मान्छेहरूलाई कतिको आइडिया छ, कतिको ज्ञान छ जस्तो लाग्छ यो सबैको बारेमा?
अहिले चाहिँ मलाई लाग्छ पहिलाभन्दा त धेरै नै मान्छेहरूले के भने ज्ञान भनौँ नलेज लिइसक्नु भएको छ। किन भन्दाखेरि अहिले सबै म मात्र होइन, अरू डक्टरहरू साहब पनि हुनुहुन्छ, उहाँहरूले पनि सोसल मिडियामा अलि एक्टिभ हुनुहुन्छ। प्लस आफ्नो यस्तै इन्टरभ्यूहरू दिएर जनचेतना जगाउने होइन, जसलाई चाहिँ इच्छा छ उहाँहरूलाई चाहिँ अझ राम्रो बनाउनलाई चाहिँ अब यो पनि त एउटा माध्यम हो नि त। योबाट धेरैले हेर्नुहुन्छ, उहाँहरूले थाहा पाउनुहुन्छ, ए मैले यस्तो मेरो स्किनमा यो यो छ, मैले यसलाई चाहिँ अझ राम्रो गर्न सक्छु भनेर थाहा पायो भने उहाँहरू आउनुहुन्छ। त्यो हिसाबले सोसल मिडियाले गर्दा भनौँ, हाम्रो टिभी च्यानल सोहरूले गर्दा चाहिँ अहिले चाहिँ धेरै जनता सामु चाहिँ यो टपिकहरू आइरहेको हिसाबले चाहिँ मलाई लाग्छ म्याक्सिमम् नम्बर अफ क्लाइन्टहरूले चाहिँ पेसेन्ट भनौँ अथवा जसलाई इच्छुक हुनुहुन्छ उहाँहरूले चाहिँ सोसल मिडिया थ्रु थाहा पाएर पनि आउने गर्नुहुन्छ। र सबभन्दा इम्पोर्टेन्ट अझ पनि म के भन्छु भन्दाखेरि सोसल मिडिया त अझ हेल्पफुल त भइ नै हाल्यो होइन, तर माउथ टु माउथ जुन जान्छ नि भोइस, अब हजुरले सपोज आज ट्रिटमेन्ट गर्नुभयो होइन, फाइन लाइन्स रिङ्कल छ, हजुर पार्टीमा जानुभयो अथवा कतै जानुभयो, सबैले हेर्छ वा के गर्नुभएको यस्तो राम्रो। जब हजुरले उहाँहरूलाई भन्नुहुन्छ अनि त्यो चाहिँ अझ राम्रो हुन्छ, किनभने रिजल्ट पनि हेरे हुन्छ मान्छेले। अनि हजुरको उहाँहरूले हेर्नुहुन्छ म यहाँ गएको थिएँ, यो डक्टरलाई भेटेको थिएँ, उहाँले यस्तो गर्नुभयो भनेपछि त्यो सुन्ने बित्तिकै पेसेन्टको फ्लो चाहिँ अझ बढ्ने हुन्छ।
ए wow, okay.
त्यो चाहिँ सबभन्दा चाहिँ राम्रो चाहिँ भनौँ न mouth to mouth चाहिँ हो एडभर्टिजमेन्ट, त्यो चाहिँ एकदमै बेस्ट अहिलेसम्म भनौँ न।
Mouth to mouth advertisement भयो।
मेरोमा एकजना क्लिनिक आउनुहुन्छ, उहाँले 5-6 जनालाई लिएर आउनुहुन्छ क्या होइन, किन भन्दाखेरि उहाँले बताउनुहुन्छ, उहाँलाई हेरेरै मान्छेले भन्छ नि के गर्नुभएको भनेर भन्नुहुन्छ, अनि उहाँले चाहिँ मैले यस्तो यस्तो गरेको भनेपछि अनि उहाँहरू नै आउने गर्नुहुन्छ।
That's interesting. अहिलेको लागि चाहिँ हामी त्यही सम्बन्धित एउटा क्लिप हेर्न गइरहेका छौँ। We will be right back after that. भिडियोमा हामीले धेरै कुराहरू देख्यौँ होइन, यसलाई यहाँले इलाबोरेट गरिदिनु भयो भने चाहिँ अझ बेटर हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
फर्स्टमा चाहिँ हामीले CO2 laser गरेको देखेको थियौँ। त्यो चाहिँ कसैको चाहिँ स्कारहरू हुन्छ होइन, ट्रमाटिक स्कार, चोट लागेर खत बसेको हुन्छ अथवा पिम्पल आएर पनि गालामा खाल्टो खाल्टो दागहरू बसेको हुन्छ भनौँ न स्कारहरू, त्यसलाई चाहिँ अझ राम्रो गर्नलाई, इम्प्रुभमेन्ट गर्नलाई चाहिँ हामीले चाहिँ लेजर गरेका थियौँ होइन।
हजुर। अह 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 उहुँ,
कसैको पिम्पलले गर्दा बसेको स्कारहरू छ गालामा, कसैले पिम्पल आउने बित्तिकै ट्रिटमेन्ट गर्नुहुन्न, त्यसपछि आएर कसै ठुल्ठुलो पिम्पल आयो भने चाहिँ कसै कसैको चाहिँ स्कारहरू एकदमै बस्ने हुन्छ।
उहुँ,
त्यो भएर चाहिँ पिम्पल आउने बित्तिकै हजुरहरूले कोही पनि डर्मेटोलोजिस्टलाई भेट्नुभयो भने होइन, सकेसम्म स्कारलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ।
उहुँ, उहुँ,
त्यो भएर नजिकैको डर्मेटोलोजिस्टलाई चाहिँ भेट्नुहोला। यदि दाग बसिहाल्यो भने पनि हामीसँग लेजर प्रविधिहरू छ जसले चाहिँ त्यो स्कारहरूलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ, एकदमै मिनिमाइज गर्न सकिन्छ फर्स्टको चाहिँ।
उहुँ, उहुँ। Okay.
अनि
So that definitely sounds interesting. र हुन्छ नि, एज अ डक्टर यहाँले चाहिँ जब यो सबै इन्फर्मेसनहरू दिनुहुन्छ, यस्तो यस्तो अप्सन्सहरू अफर गर्छौँ भन्ने हुन्छ होइन, कतिको चाहिँ यहाँले यसबाट हुने, किनभने टिल सम एक्सटेन्ट केही न केही नकारात्मक प्रभाव त पार्छ होला, तर कतिको अवेर गराउने गर्नुहुन्छ?
एकदम हामीले भन्नु नै पर्ने हुन्छ, किनभने यो लेजर गर्दाखेरि चाहिँ यसको एउटा साइड इफेक्ट भनौँ न होइन, गर्दाखेरि यसले अभियसली स्कारलाई चाहिँ मिनिमाइज गर्छ होइन।
उहुँ, उहुँ, उहुँ,
स्कारलाई चाहिँ 70, 80, 90%सम्म नि हेरी हेरी कसैको स्किनको रिजेनेरेसन कस्तो छ त्यो आधारमा चाहिँ एकदमै राम्रो ल्याउने हुन्छ, 100% पनि स्कार रिमुभ भएको छ।
उहुँ,
तर यो लेजर गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई चाहिँ काउन्सिलिङ गर्छौँ होइन, यो चाहिँ यस्तो हो, यति दिनसम्म हजुरले यसरी केयर गर्नुपर्ने हुन्छ।
उहुँ, उहुँ,
पोस्ट लेजर केयर जुन हुन्छ नि त्यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। अब लेजर गऱ्यो फ्रेक्सनल लेजर दागको लागि, तर घाममा एक्सपोज भयो भने चाहिँ पिगमेन्टेसन आउने चान्स हुन्छ। यसको सबैभन्दा एउटा कमन साइड इफेक्ट भनौँ न, किनभने हामी अलिकति डार्क स्किन टाइप भनौँ न, डार्क भन्दाखेरि पनि धेरै डार्क त नभनौँ, अलिकति गहुँ गोरो जुन भनौँ न स्किन टाइपमा चाहिँ त्यो लेजर गर्दाखेरि पिगमेन्टेसन बस्ने चान्स चाहिँ हुन्छ होइन।
अह अह उहुँ, वार्म टोन भनौँ। ए ओके।
त्यो भएर फ्रेक्सनल लेजर गर्दाखेरि चाहिँ हामीले के भन्छौँ, गरिसकेपछि चाहिँ सन एभोइड चाहिँ एकदमै गर्नुपर्ने हुन्छ। सनस्क्रिन मात्र एकदमै लगाएर धेरै बेर पनि एक्सपोज नहुने।
उहुँ,
किनभने कतिपयजना चाहिँ घाममा एक्सपोज गरिदिनुहुन्छ, मतलब गरेन भने अलिक पिगमेन्टेसन बस्ने हुन्छ। फेरि त्यो पिगमेन्टेसन बस्यो भने उहाँहरूलाई नै नराम्रो लाग्छ, किनभने कालो अलि बस्ने हुन्छ होइन। जान त जान्छ, युजली टेक 6 मन्थ होइन, 6 महिना लाग्छ, तर पनि त्यो टाइममा ए डक्टर हजुरले पहिला भन्नु भएन अथवा यस्तो भयो भन्ने चाहिँ कहिलेकाहीँ चाहिँ आउने हुन्छ।
Oh my God.
त्यो भएर चाहिँ हामीले जसरी फलो भन्छौँ नि, जस्तो पोस्ट केयर होइन, कसै कसैको पोस्ट केयर गर्दाखेरि पनि अलिकति आउने चान्स चाहिँ हुन्छ, किनभने उहाँको स्किनमा पिगमेन्टेसन आउने टाइपको स्किन भएको कारणले गर्दा आउने हुन्छ। तैपनि त्यसलाई चाहिँ हामीले सक्दो मिनिमाइज कसरी गर्ने, के गर्ने भनेर गर्न चाहिँ सकिन्छ। मेन चाहिँ फ्र्याक्सनल लेजरको चाहिँ एउटा कमन साइड इफेक्ट भनेको चाहिँ पिगमेन्टेसन चाहिँ हो।
र कतिवटा सेसन्सहरू लिनु परिरहेको हुन्छ? Is it a one time thing हो कि सेसन वाइज हुन्छ कि how is it like?
Very good question होइन, किनभने यो पनि एकदम जरुरी छ। यो स्कारको लागि एकैचोटिमा चाहिँ जाँदैन होइन, युजली हामीले मिनिमम 6 टाइम्स चाहिँ भन्ने गर्छौँ होइन, हरेक महिनाको इन्टरभलमा, वान वान मन्थको इन्टरभलमा हजुरले गर्नुभयो भने त्यसले चाहिँ स्किनको एउटा लेयरलाई चाहिँ निकालेर तलबाट कोलेजन पनि स्टिमुलेट गरेर होइन, फेरि नयाँ लेयर आउँदाखेरि अलि स्मुथ टेक्सचर पनि स्किन हुन्छ र हल्का जुन दागहरू छ, खाल्टोहरू छ, त्यसलाई चाहिँ लेभल मिलाउँदै लैजाने हो।
हजुर।
त्यो भएर बेसिकली 6 मन्थ चाहिँ लाग्छ होइन, एक एक महिनाको इन्टरभलमा 6 सेसन चाहिँ भन्छौँ, कसैलाई चाहिँ 10 सेसन 12 सेसन नै लाग्न सक्छ, तर मिनिमम चाहिँ 6 सेसनको चाहिँ हामीले ट्रिटमेन्ट गर्छौँ।
सो यो कुरा चाहिँ स्कारमा डिपेन्ड गर्छ कि स्किनमा डिपेन्ड गर्छ कि how does it works?
Exactly एउटा त स्कारमा डिपेन्ड गर्ने भयो, कतिको लेभलको डिप छ होइन, के छ, प्लस कसै कसैको स्किन टाइप पनि एकदमै, कसैको रिजेनेरेसन एकदमै राम्रो हुने हुन्छ क्या होइन, कसैलाई चाहिँ 12 सेसन चाहियो भने कसैलाई 6 सेसन पनि चाहिने हुनसक्छ, किनभने उहाँहरूको स्किन यति फास्ट रिजेनेरेट गर्छ नि, त्यो भएर स्कार मिनिमाइज चाहिँ चाँडै हुने हुन्छ। कसैको फेरि त्यही स्किनमै कसैको अलिकति पनि कालो पिगमेन्टेसन बस्दैन, कसैको हल्का एकदम लो इनर्जीमा गर्दाखेरि पनि पिगमेन्टेसन बस्दिने हुन्छ। त्यो भएर इन्डिभिजुअलको भन्नै सकिँदैन। त्यो भएर हामीले काउन्सिलिङ गर्दाखेरि उहाँको एकचोटिको फर्स्ट सेसन्सको रिजल्ट हेरेर हामीले त्यही आधारमा इनर्जी सेट सबै गर्न सक्छौँ।
Okay. Well, yes, that is something really very insightful. अहिलेको लागि चाहिँ we need to head on towards another short commercial break. We will be right back after that. हामीले धेरै कुराहरू गऱ्यौँ होइन, एन्टी एजिङको बारेमा भनौँ या नत्र भए फिलर्सहरूको कुराकानी धेरै गऱ्यौँ हामीले, तर हुन्छ नि गेटिङ टु ग्राउन्ड लेभल भनौँ होइन, बेसिक स्किन केयरमा जाउँ होइन, which is the most important thing होइन, जुन गऱ्यो भने चाहिँ you might not need all of this things भने होइन। सो यस, यहाँले चाहिँ बेसिकली भन्नु पऱ्यो भने कसरी चाहिँ आफ्नो स्किनलाई चाहिँ हेल्दी ह्याप्पी राख्नुपर्छ जस्तो लाग्छ, के चाहिँ गर्नुपर्छ, what are the tips and tricks that you would share?
Basic skin care चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। सबभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो स्किनमा चाहिँ हामीले सबैलाई चाहिँ स्किन केयर नै भन्ने गर्छौँ होइन, जो पनि आउनुहुन्छ। किन भन्दाखेरि स्किन केयर मात्र, रुटिन स्किन केयर मात्र गर्नुभयो भने हजुरको स्किनमा यतिकै नै अलिकति ग्लो आउने होइन, अलिकति ब्युटिफाई गर्न सकिन्छ। यसलाई चाहिँ जुन हाम्रो एजिङ त प्रोसेस त छँदैछ होइन, किनभने सबैलाई हुन्छ एजिङ प्रोसेस, यसलाई चाहिँ अझ डिले चाहिँ गर्न सकिन्छ हजुरले रुटिन गर्नुभयो भने होइन। जुन चाहिँ हजुरको 25मा आउनेछ त्यसलाई 30 वर्ष डिले होइन, त्यो गर्न सकिन्छ। त्यो भएर स्किन रुटिन केयर चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र स्किन रुटिन केयरको लागि चाहिँ हजुरलाई चाहिँ म सबैलाई के भन्न चाहन्छु भने एकचोटि डक्टरलाई भिजिट गरेर गराउनु भयो भने, किनभने सबैले बाहिरबाट जे मन पर्यो अथवा जे देख्यो त्यही उठाएर लगाउनुहुन्छ, उहाँहरूलाई आफ्नो स्किन टाइप थाहा हुँदैन के लगाउने कसो गर्ने होइन। हामीले हजुरलाई भनौँ भने केही आफ्नो भेहिकलकै कुरा गरौँ न, गाडी अथवा कसैको स्कुटर जे छ भन्दाखेरि रिपेयर गर्दाखेरि हामीले कुन अरे यो मोबिलहरू कुन हाल्यो, के बनाएको छ, कति कन्सियस हुन्छ नि भोलि गाडी बिग्रिन्छ अथवा केही होला कहीँ जाँदाखेरि भनेर त्यति कन्सियस हुन्छ भने आफ्नो स्किनलाई पनि त्यतिकै कन्सियस भएर हजुरहरूले नजिकैको कोही पनि डर्मेटोलोजिस्टलाई भिजिट गर्नुभयो भने उहाँले हजुरको स्किन टाइप अनुसार राम्रो केयर चाहिँ बताइदिनुहुन्छ। त्यो भएर चाहिँ म के सजेस्ट गर्छु भन्दाखेरि जे बाहिर पाए त्यही लगाउनु भन्दा भिजिट गरेर लगाउनु भयो भने हजुरलाई अभियसली पनि राम्रो हुन्छ। र स्किन केयरको लागि चाहिँ स्किन टाइप जान्नुपर्ने जरुरी हुन्छ। त्यसको लागि चाहिँ हामीले सोधेर होस् या अथवा हामीसँग एनालाइज मेसिन हुन्छ होइन, स्किनको सबै चिज, हजुरको पोर्सको लेभल के छ, रिङ्कलको लेभल के छ, पिगमेन्टेसनको लेभल कति छ होइन, यो सबै थाहा पाएर त्यो आधारमा हजुरलाई चाहिँ स्किन केयर प्रोडक्टहरू दिन्छौँ। त्यो गर्दाखेरि चाहिँ अभियसली हजुरको स्किनमा पोर्स मिनिमाइज, रिङ्कल मिनिमाइज होइन, पिगमेन्टेसनलाई पनि मिनिमाइज गर्न सकिन्छ होइन। त्यो आधारमा चाहिँ भेटेर मात्र गर्नुभयो भने अझ बेटर। अब स्किन केयरको कुरा गर्दाखेरि चाहिँ युजली हामीले 2 टाइम्स गर्छौँ, बिहान र बेलुका। बिहानको गर्नु चाहिँ बिहान पनि जरुरी छ, इभिनिङमा पनि जरुरी छ। बिहान उठ्ने बित्तिकै हामीले चाहिँ एटलिस्ट 10 मिनट्स चाहिँ फेसलाई दिनुभयो भने चाहिँ अभियसली राम्रो। जस्तो फेस वास गर्ने होइन, हजुरको स्किन टाइप अनुसार कुन टाइप छ। अब स्किन पनि विभिन्न प्रकार, कसैको ओइली होला होइन, कसैको ड्राई होला, कसैको सेन्सिटिभ होला, कसैको नर्मल होला होइन, कसैको कम्बिनेसन टाइप होला होइन। त्यो चाहिँ अब हामीले सोधेर अथवा एनालाइज गरेर त्यो आधारमा चाहिँ गर्न सक्छौँ। र त्यही आधारमा चाहिँ हजुरले प्रोडक्ट बेसिक चाहिने भनेको चाहिँ युजली होइन हजुरको फेस वास अथवा क्लिन्जर भनौँ होइन, फेसलाई किनभने अलिकति सफा गर्नु पऱ्यो। त्यसपछि चाहिने भनेको मोइस्चराइजर होइन, स्किनलाई हाइड्रेट राख्नु पऱ्यो। स्किनलाई चाहिँ चाहिने रिपेयर, कतै ड्यामेज भएको छ भने हल्का स्ट्रेसले गर्दा त्यसलाई रिपेयर गर्नलाई चाहिँ मोइस्चराइजर चाहियो। त्यो बाहेक अझ घामबाट जुन आउँछ नि किरण, विकिरण भनौँ, युभी रेज घामबाट होइन, युभी रेज अनि पछि भिजिबल लाइट, इन्फ्रारेडहरू सबै हुन्छ। तर बेसिकली चाहिँ युभी रेजले चाहिँ हामीलाई चाहिँ हानि गर्छ, जुन चाहिँ प्रिम्याच्योर एजिङ भनौँ, अलि चाँडै रिङ्कलहरू आउने भन्यो भने चाहिँ हजुरको चाहिँ घाममा धेरै एक्सपोज हुने मान्छेको हुन्छ नि त। त्यो भएर चाहिँ सनस्क्रिन, त्यसपछि यो तिनवटा मात्रै लगाउनु भयो भने पनि एकदमै हजुरलाई एजिङ प्रोसेसलाई पनि अलिक कम गर्छ। हजुरले पनि हेर्नुभयो होला, कसैले पनि हेरेको छ, घाममा जो खेतमा काम गर्नुहुन्छ किसान र भित्र बस्नेहरूको स्किन हेऱ्यो भने यत्तिकै डिफ्रेन्स देखिन्छ नि त एजिङले गर्दा। यो विषयमा त म सबैलाई के भन्छु भन्दा म चाहिँ पिएचडी हुँदाखेरि एउटा सानो रिसर्च पनि गरेको थिएँ। मुसाहरूलाई चाहिँ एउटालाई चाहिँ नर्मली राख्ने, अर्कोलाई चाहिँ जस्ट 1 मिनटको युभी रेज एक्सपोज दिने होइन।
ओके, हजुर।
त्यो गर्दाखेरि मैले एक महिनामा हेर्दाखेरि मुसा जसलाई चाहिँ युभी रेज दिएको छौँ 1 देखि 2 महिनाको, उहाँहरूलाई चाहिँ स्किन क्यान्सर हुन्थ्यो, स्किन नै लुज हुने, पुरा चाउरी परेको हुन्थ्यो, किनभने डाइरेक्ट युभी रेज दिएको थियौँ नि त, त्यो भएको कारणले गर्दा।
हजुर हजुर।
त्यही भएर अब हाम्रो पनि जो चाहिँ चाँडै घाममा जो बढी एक्सपोज हुनुहुन्छ होइन, खेतमा काम गर्ने जसले सनस्क्रिन लगाउनुहुन्न, उहाँको हजुरले स्किन हेर्नुभयो भने चाहिँ चाँडै चाउरी परेको होइन। हामी चाहिँ अलिकति अलिकति पिगमेन्टेड टाइप भनौँ न, स्किन टाइप 4-5तिर परेको, अलिक डार्क स्किन टाइप भनेको वाइटभन्दा पनि भएको कारणले गर्दा हाम्रो प्रोटेक्टिभ त छ लेयर, क्यान्सर चाहिँ हुँदैन जति चाहिँ गोरो छालामा हुने हुन्छ त्यो मेलानोसाइटले गर्दा। तर पनि एजिङ चाहिँ चाँडै हुन्छ, पिगमेन्टेसन चाहिँ बढी आउने हुन्छ, घाममा जानेको कालो भइहाल्ने, हजुरले हेर्नुभएकै होला, कालो हुने, रिङ्कल हुने। त्यो भएर सन प्रोटेक्सन चाहिँ एकदम जरुरी। यो तिनवटा बेसिक चिज गर्नुभयो भने जे होस् अलिकति डिले अथवा राम्रो गर्न सकिन्छ होइन। अब यो बाहेक अब हजुरलाई अलिकति रिङ्कल आइरहेछ होइन, अलिकति पिगमेन्टेसन छ, हजुरको डिमान्ड के छ त्यो आधारमा चाहिँ हामीले सेरमहरू एड गर्न सकिन्छ। तर बेसिकली यति गर्नुभयो भने पनि धेरै राम्रो होइन, किनभने युभी रेज, अक्सिडेटिभ स्ट्रेसहरू जुन छ त्यसलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ।
अहिले चाहिँ एकदम कमन कुरा जुन एकदमै देख्नमा आइएको भनेको यो लकडाउन फेजमा जुन थियो होइन, धेरैजना जुन भनौँ न यो एपले गरेर पनि होला, टिकटक युजरहरूले स्किनमा you need to use hyaluronic एसिड्सहरू भनौँ या पिम्पल्स हुने बित्तिकै you need salicylic acid भनौँ या नत्र भए you need to use vitamin C भनौँ या रेटिनल भनौँ, धेरै पय कुराहरू चाहिँ यो सोसियल मिडियाले गर्दाखेरि पनि मान्छेहरूलाई without knowing what their skin needs यत्तिकै युज हुन थाल्यो क्या होइन। यो कुरामा चाहिँ वाट्स your take?
हजुर, यो रेटिनोल, हाइड्रोलोनिक एसिड जुन भन्नुभयो, नियासिनामाइड सबै राम्रो हो होइन हजुरले भनेको त्यो चाहिँ, तर चाहिने कसलाई चाहिने, कुन ग्रुपलाई चाहिने हो होइन, कसलाई चाहिँ भाइटामिन सी चाहियो। भाइटामिन सी त म के भन्छु भन्दाखेरि आफ्टर 18 अथवा त्यो गर्दाखेरि सबैले युज गर्दा हुन्छ, तर अब रेटिनोल चाहिँ अलिकति एजिङ हुन लाग्यो भने युज गर्न सक्यो। त्यो भएर यो सबै राम्रो हो, तर कसलाई चाहियो भन्ने कुरा चाहिँ जरुरी हुन्छ। त्यो भएर चाहिँ हजुरले डर्मेटोलोजिस्टलाई, नजिकैको आफ्नो कुनै पनि डर्मेटोलोजिस्टलाई भिजिट गर्नुभयो भने उहाँले चाहिँ हजुरको स्किनको आवश्यकता अनुसार दिनुहुन्छ। त्यो गर्दाखेरि अभियसली रिजल्ट र आउटकम जुन हुन्छ नि अभियसली बेटर आउने हुन्छ।
यहाँले चाहिँ आफ्नो क्लिनिकमा आउनुहुने म्याक्सिमम् जुन पेसेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब के रेफर गर्नुहुन्छ? Do you refer सबैजनालाई टु गो फर हुन्छ नि, अब जस्तो हामीले यो CO2 थेरापीहरू हेऱ्यौँ होइन, या भनौँ लेजर थेरापीहरू हेऱ्यौँ, धेरै कुरा अप्सन्सहरू पनि थियो, साथसाथै There could be people like me, मैले पनि यहाँलाई भन्दै थिएँ, मलाई चाहिँ एकदम डर लाग्छ यस्तो कुराहरू देख्यो भने। So when patients like me नै भनौँ, सजिलो गरी एक्सप्लेन गर्नलाई आउँदाखेरि चाहिँ कसरी चाहिँ you tackle with them, how do you deal with them, कसरी चाहिँ उहाँलाई चाहिँ यहाँले चाहिँ अप्सन अफर गर्नुहुन्छ यो जुन मसिन्सहरूबाट बाहेक क्लिनिकल्ली भनौँ या मेडिसिन्सहरू युज गरेर पनि do you help them out or how is it like?
हजुर, अभियसली हजुर जस्तो अब आउनुभयो होइन, जसलाई चाहिँ लेजर अथवा कुनै पनि ट्रिटमेन्ट गर्नु छैन, त्यो आधारमा चाहिँ हामीले चाहिँ काउन्सिलिङ गरेर हजुरको निड के छ त्यो आधारमा चाहिँ बेसिक स्किन केयर रुटिनबाट नै होइन, प्लस हजुरको अलिकति कतै पिगमेन्टेसन छ अथवा पिम्पल छ त्यसलाई चाहिँ हामीले मेडिसिनबाट पनि ट्रिटमेन्ट गर्न सकिन्छ होइन।
हजुर।
अब हजुरको अलिकति एजिङ आइराखेको छ, अलिकति रिङ्कल छ, मलाई म यसको वरि छु, मलाई यसलाई चाहिँ अलिकति मिनिमाइज गर्नलाई के गर्नु पर्यो भन्नुभयो भने त्यही आधारमा चाहिँ हामीले चाहिँ हजुरलाई चाहिँ रुटिन जुन प्रोडक्टहरू छ जसले चाहिँ रिङ्कललाई मिनिमाइज गर्छ अथवा पिगमेन्टेसनलाई कम गर्छ त्यो हजुरलाई दिएर पठाउँछौँ होइन। यो ट्रिटमेन्ट गर्नै पर्छ भन्ने चाहिँ छैन, अप्सन्समा चाहिँ यो यो छ, यसलाई राम्रो गर्ने, यो पनि गर्न सक्नुहुन्छ, तर यो नगरिकन पनि योबाट पनि रुटिन स्किन केयरको लागि पनि राम्रो हुन्छ भनेर चाहिँ हामीले पठाउँछौँ। फर इक्जाम्पल भन्दाखेरि हाम्रोमा पिम्पलको लागि पनि धेरै क्लाइन्टहरू आउनुहुन्छ होइन, अब टिनेजमा कमन हो सबैलाई, तर त्यसको चाहिँ उपचार चाहिँ चाँडै गर्नुपर्छ, किनभने पछि दाग बस्ने, कालो बस्ने, खाल्टो बस्ने दागहरू हुन्छ। त्यसको लागि पनि हामीले सुरुमा चाहिँ मैले चाहिँ बेसिक स्किन केयर रुटिन होइन, उहाँको स्किन टाइप अनुसार एनालाइज गरेर प्लस यो यो मेडिसिन छ यसले पनि ठिक हुन्छ। अब हजुरलाई चाहिँ अलिकति अझ चाँडै राम्रो चाहियो होइन, पोर्स पनि अलिक मिनिमाइज गर्नु पर्यो, दाग पनि अलिक कम गर्नु पर्यो भनेपछि त्यही आधारमा चाहिँ हामीले पिलिङहरू हुन्छ, त्यही आधारमा लेजरहरू छ होइन, अनि लाइट थेरापीहरू छ, सबै गराएर यो यो हजुरले गऱ्यो भने चाहिँ अभियसली अझ बेटर हुन्छ, अलिकति चाँडै रिजल्ट हुने भयो, अलिक ग्लो पनि हुने भयो।
इन्स्टेन्ट रिजल्ट आउने भयो।
मेडिसिनले पनि हुन्छ, नहुने होइन, तर चाहिँ मेडिसिनले चाहिँ अलिकति अझ अलिकति ढिलो होला तर आउटकम चाहिँ आउने हुन्छ भनेर त्यो आधारमा चाहिँ उहाँले हेर्नुहुन्छ होइन, मैले मेडिसिनबाट अहिले गर्छु, किन भनेपछि सबैले लेजर गर्न सक्छ भन्ने पनि होइन होइन, मेडिसिनबाट पनि आउटकम आउँछ भने म यही गर्छु। प्रायः त प्यारेन्ट्सले नै भन्नुहुन्छ मेरो बच्चाहरू यङ नै हुनुहुन्छ, अहिले त्योमा नजाऊँ यहीमा गरौँ, मैले हुन्छ योबाट नै गर्न सकिन्छ भनेर बोथ वे जान सकिन्छ।
कति समय लाग्ने भयो त्यसको अनुसारले पनि फरक पर्ने भयो।
हजुर,
मेडिसिनमा गयो भने अलिकति लामो समय लाग्छ भने चाहिँ if you go towards switch towards laser भने चाहिँ it's comparatively अलिकति छिटो पनि हुने, इन्स्टेन्ट रिजल्ट आउने भयो।
अलिक छिटो होला।
अहिलेको लागि चाहिँ we have another clip for you guys waiting. We will be right back after that. So yes, हामीले भिडियोमा पनि हेऱ्यौँ होइन, there is a lot happening, a lot of laser and everything. र यसको जुन कुराकानी गर्नु पर्यो भने अहिले जस्तो यहाँले पनि भन्नुभयो, you've already हुन्छ नि, सो यहाँले चाहिँ मोर देन 1900 मान्छेलाई चाहिँ विदिन यो 6 मन्थ्सको टाइममा नै सर्भिस दिइसक्नुभयो भनेर भन्नुभएको छ होइन। So what do you feel like अहिले यो समयसम्म आइपुग्दाखेरि चाहिँ जुन सर्भिस यहाँले दिइराख्नु भएको छ, how happy you are, how excited you are, or what are you looking forward to more in life अब?
मैले यो सर्भिस दिँदाखेरि मलाई खुसी लाग्ने भनेको हाम्रो क्लाइन्टहरू खुसी भएर आउनुहुन्छ नि, जुन आफ्नो रिजल्ट हेरेर जुन कतिपयले त डक्टर मलाई कस्तो राम्रो बनाइदिनु भयो भन्नुहुन्छ नि त, त्यो हेर्दाखेरि चाहिँ आफैलाई नै खुसी लाग्ने त छँदैछ होइन। तर अरू जतिलाई पनि कतिपय मान्छेहरूको इच्छा हुन्छ नि त, मलाई कति कलहरू आउँछ जस्तो आउट अफ भ्यालीबाट आउन सक्दैन भनेर हेरेर आउटकमहरू हेरेर हजुरको बाहिरबाट क्लाइन्टहरू धेरै पनि आउनुहुन्छ। हिजो पनि धरानबाट त्यसपछि पोखराबाट आएर बिहान आएर ट्रिटमेन्ट गरेर जाने धेरै हुनुहुन्छ बाहिरबाट, तर पनि कतिपयले अब भ्याउन सक्दैन, त्यो आधारमा मलाई यहीँ आइदिनुहुन्छ कि भन्ने कलहरू धेरै आउनुहुन्छ कि यता बुटोलतिर, यो एरियातिर, पोखरातिर अथवा धनगढीतिर, नेपालगञ्जतिर आइदिनुहुन्छ, हाम्रो यहाँ धेरैजना छौँ भनेर भन्नुहुन्छ। अब किनभने आउटकम हेरेर राम्रो भएर सबैलाई त्यो चाहना त हुन्छ, तर अब हाम्रो पनि यही लिमिट होइन, आफ्नो क्लिनिकहरू पनि हेर्नु पर्यो। अनि फेरि एक दिन सेटरडे चाहिँ हामीले चाहिँ बिदा गरेर आराम गर्नुपर्ने पनि हुन्छ। त्यो हिसाबले शनिबार बाहिर जाउँ भनेर पनि अलिकति मैले चाहिँ कतिपय ठाउँमा बोलाउनु पनि हुन्छ, तर भ्याउन चाहिँ भ्याउँदैन, किनभने फेरि फ्राइडेको हुने भयो, फ्लाइटको स्थिति हुन्छ, आउन जान अलिकति स्ट्रेस हुन्छ। त्यो भएर सकेसम्म हामीले चाहिँ नजिकैको डर्मेटोलोजिस्टले पनि गर्नुहुन्छ भने त्यहीँ जाँदा पनि हुन्छ भनेर चाहिँ मैले सल्लाह गर्ने उहाँहरूलाई चाहिँ भन्ने गर्छु होइन। अब आफूले चिनेको जानेकोले भयो भने उहाँ साथीहरूसँग उहाँसँग जानुहोस्, उहाँले गर्ने भन्नुहुन्छ। त्यो हिसाबले चाहिँ अभियसली यो फिल्डमा चाहिँ एकदमै खुसी नै छौँ, हामी पनि खुसी छौँ, क्लाइन्ट पनि ह्याप्पी छन् होइन। त्यो आधारमा हामी झन् सेटिस्फाइड छौँ होइन। उहाँहरूको पिम्पलको ट्रिटमेन्ट गर्न सक्यो, राम्रो गर्न सक्यो, अनि चाया पोतोलाई पनि अलिक मिनिमाइज गर्न सक्यो होइन। पुरै केयर नगर्न सके पनि उहाँहरूलाई चाहिँ काउन्सिलिङ गरेर कसरी केयर गरेर कम गर्न सक्ने। अब कसैको ट्याटुले बाहिर जानलाई ट्याटुले रोकेको हुन्छ होइन, विदेश जानलाई अथवा यहीँ पनि आर्मी पुलिसमा जानलाई पनि उहाँहरूले हटाइदिनु भनेर आउनुहुन्छ, त्यसलाई पनि कम गरेर उहाँ त्यो फिल्डमा जानुभयो। कतिपयको एयर होस्टेज आउनुहुन्छ, स्कारहरू भएर मैले जान सकेन, कतिपय उहाँहरूलाई चाहिँ हामीले स्कारलाई मिनिमाइज गरेर एयर होस्टेज पनि बन्नु भएको छ। उहाँहरूको त्यो होइन जेको लागि आउनु भएको थियो त्यो हामीले दिन सक्यो भने अभियसली उहाँ पनि झन् खुसी नै भइहाल्नुभयो, त्यो बाहेक हामी पनि खुसी हुन्छौँ।
Wow, that's a very beautiful thought. So yes, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। जाँदा जाँदै यहाँलाई केही सेयर गर्न मन लागेको कुरा, यहाँको मनमा लागेको कुराहरू के छ, प्लिज सेयर गरिदिनुहोस् त।
म के भन्न चाहन्छु भन्दाखेरि हजुरलाई केही पनि स्किन रिलेटेड केही बुझ्नु छ होइन, केही अलिकति जानकारी गर्नु छ, आफ्नो रुटिन स्किन केयर भयो, त्यो बाहेक हजुरलाई स्किनमा केही प्रब्लमहरू छ भनेपछि त्यसको लागि चाहिँ भिजिट गर्न सक्नुहुन्छ होइन। प्लस आउनै सक्नुहुन्न भनेपछि हामीले चाहिँ के गरेको छौँ भन्दा सोसियल मिडिया छँदैछ होइन। हजुरको बेसिकली मैले चाहिँ इन्स्टाग्राम अथवा फेसबुक यिनीहरूमा चाहिँ हाम्रो स्टाफले चाहिँ सबै क्वाइरिजलाई चाहिँ रिप्लाई गर्नुहुन्छ। हजुरको जे क्वाइरी छ त्यो पनि होइन डाक्टर अनिल कुमार भट्ट अथवा डर्म डाइनामिक्सको पेजमा गएर राख्न सक्नुहुन्छ। हजुरलाई हामीले चाहिँ सबै रिप्लाई गर्छौँ हरेक क्वाइरिजको होइन। र अरू केही ट्रिटमेन्टहरू गर्नुपर्ने छ त्यस्तो छ भने हजुरलाई चाहिँ हाम्रो डर्म डाइनामिक्समा welcome छ। एनी टाइम आएर आफूलाई चाहिँ इन्हान्स होइन आफ्नो स्किनको प्रब्लमहरू चाहिँ सल्भ गर्न सक्नुहुन्छ।
Yes. So with that, any message for your loved ones, your family members, केही messagesहरू पनि?
जसले मलाई अहिलेसम्म यहाँ पुग्नलाई भनौँ न, जुन चाहिँ पहिलादेखि आफ्नो क्लिनिकलाई खोल्नलाई मद्दत गर्नुभएको छ, सबैले आशीर्वादहरू दिएर चाहिँ अहिले मलाई चाहिँ यो लेभलमा पुर्याउनु भएको छ। मेरो क्लाइन्ट्सहरू भनौँ, अब आउने हाम्रोमा आउने सेलिब्रिटिजहरू भनौँ होइन, फ्यामिली मेम्बर्स भनौँ, सबैले चाहिँ सबैको आशीर्वाद र सपोर्टले चाहिँ मैले अहिले यो लेभलसम्म पुग्न सकेको हो होइन। अहिले आफ्नो क्लिनिक खोलेका छौँ, यसलाई चाहिँ अझ राम्रो बनाउँदै जाने। प्लस हाम्रो एम भनेको चाहिँ क्लाइन्ट अथवा पेसेन्टको सेटिस्फ्याक्सन, हजुरले पनि हेर्नुभयो होला होइन, सबै कुरामा आउनेदेखि लिएर स्वागत सत्कारदेखि लिएर ट्रिटमेन्ट आउटकम अझ म्याटर गर्छ। त्यो सबै दिएर उहाँलाई चाहिँ सेटिस्फ्याक्सन दिन सक्यो भने चाहिँ त्यो चाहिँ हामी भित्रबाट नै सेटिस्फाई हुन्छ। अब कहिलेकाहीँ गर्दा गर्दै पनि अलिकति आउटकमहरू आउने हुन्छ, साइड इफेक्टहरू हुने हुन्छ, त्यसलाई पनि हामीले मिनिमाइज गरेर त्यसलाई चाहिँ अझ उहाँलाई चाहिँ सेटिस्फाई दिन सक्छौँ, गरिरहेछौँ होइन। त्यो नै हाम्रो चाहिँ डर्म डाइनामिक्सको मोटो नै त्यही हो होइन। त्यो गरेर चाहिँ हामीले सबैलाई चाहिँ खुसी बनाएर ह्याप्पी बनाएर पठाउँछौँ। यसको लागि चाहिँ हामी सबैको भनौँ न क्लाइन्टको, घर फ्यामिलीको सबैको आशीर्वाद र सपोर्टको चाहिँ जरुरी छ र सबैले सपोर्ट र आशीर्वाद गरि नै राख्नु भएको छ। त्यो हिसाबले चाहिँ हामी अगाडि नै बढिराखेको छौँ।
And yes, thank you so much for coming here. Thank you so much for being here. र यति राम्रो इन्साइटफुल कुराहरू सेयर गरिदिनु भयो, त्यसको लागि पनि thank you very very much from the bottom of my heart.
Thank you मलाई इन्भिटेसन दिएर यहाँसम्म हाम्रो अलिकति इन्ट्रोडक्सन हाम्रो डर्म डाइनामिक्सको प्लस हाम्रो सर्भिसको चाहिँ इन्ट्रोडक्सन दिन टाइम दिनुभएकोमा, इन्भिटेसन दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरलाई पनि।
Yeah. You're doing a great job किनभने yeah, it's something एकदम फिलिङ पनि नि त होइन, that you get to do something amazing like this. And yeah, people get blessed with the things that they want. On that note, we will have to say goodbye to you all. Everyone, have a lovely time ahead. And yes, stay beautiful भन्नु पर्ला, since we're talking about beautiful skin. So yes, stay beautiful, stay happy भन्दै take care. Bye-bye.